ओहो यार, के छ यार, धेरै दिनपछि भेट भयो।
आज प्लानिङ नै भेट भयो, नत्र कहाँ भेट हुन्छ हाम्रो है।
अँ यार, अँ यार, के अनि कामको व्यस्तता नै यस्तै हो यार।
तिमी कुन कुनामा, म कुनामा। पाउन त पाइएला, पाउन त पाइएला।
अँ
पखाइ म मिलाउँ खै के भन्छ यहाँ भन्छ यहाँ त लक्कै परिरहेछ। अब लास्ट लास्ट बन्द गर्नु लागेको रहेछ नि,
अँ अँ
कोही छैन, कहाँ एक्लै हुन्छ पुरा।
התחנה יחכה לכם חברת היסעים ללא תשלום לתחנות אלו. נוסעים לתחנות שבצפון, מתבקשים גם מחוץ לתחנה יחכה לכם חברת היסעים לתחנת הרכבת הרצליה, ומשם בחזרה אל כל היעדים שבצפון.
यहाँ एनाउन्स गर्दैछ, यदि तिमीहरू उत्तर जाने हो भने अर्को रेलमा जाऊ यहाँदेखि उता, यहाँबाट चाहिँ फर्केर
אני חוזר ואומר, נוסעים
एयरपोर्टतिर जाँदैछ यो रेल भनिरहेको छ।
अँ।
לתחנת נמל תל אביב סבידור מרכז,
हेर पानी मुनि झ्याम्म हेर है,
ומחוץ לתחנה יחכה לכם חברת היסעים ללא תשלום לתחנות אלו.
आफू त के 5-6 फिटमा पनि खेल्न नसक्ने मान्छे परियो, अस्ति जम्मा पानीको
נוסעים לתחנות שבצפון, מתבקשים גם כן לרדת בתחנת תל אביב סבידור מרכז.
अनि भोपाल, रेलको यात्रा कस्तो हुँदैछ?
מחוץ לתחנה יחכה לכם חברת היסעים ללא תשלום לתחנת הרצליה, ומשם בחזרה לרכבת אל כל היעדים שבצפון.
ए रेलको यात्रा त बवाल मिठो छ यार, रमाइलो छ। प्लेन चढाए भन्दा पनि मजा छ यार।
मेरो चाहिँ इजरायलमा रेलको पहिलो यात्रा हो यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
कस्तो लाग्दो रहेछ बस र यसमा के फरक अन्तर त पाइयो त
बस र यसमा अब यो सललल रोकेको पनि थाहा पाउँदैन होइन।
प्लेन चढे जस्तै? यो भने नि नेपाल चौतारी भनेर नाम दिएको थियो अरे पहिले होइन, हामी आउनुभन्दा अगाडिको त्यो होइन यहाँ।
अँ हो नि,
त्यस पछाडि त्यति बेला नेपालीहरू कोही आयो भने यो ठाउँमा भेट हुन भनेर भन्थ्यो अरे क्या, यो यहाँ भेट हुने भनेर भन्यो, यहाँ ठाउँमा भेट हुन्थ्यो क्या।
हो नि यार। म पनि
त्यति बेला चाहिँ एउटा सीमित मान्छेहरू थिए होइन।
हो।
जब धेरै मान्छेहरू आउन थालेपछि त यो चौतारीमा अटेन नि होइन।
अँ ठाउँ पनि भएन, हो नि यार।
त्यसपछि उता पार्कमा जम्का भेट हुने ठाउँ भयो।
अँ
त्यसरी यो नेपाल चौतारी भनेको यसको नाम मात्रै रह्यो, यो कहाँ के भन्ने अनि एकादेशको कथा जस्तै हुन गएको हो।
अँ
तर हामीलाई अब हामीभन्दा अगाडिको सिनियरहरूले देखाए अनुसार चाहिँ यही हो भनेर हामीलाई चाहिँ थाहा छ।
यही हो, हो। होइन, हामी आउँदै यही थियो नि त होइन।
अब अहिले नयाँ आउनेहरूलाई चाहिँ थाहा छैन। हामी आउँदा त यहाँ थियो, तर हामी आउँदाखेरि पनि यो बिस्तारै लोप हुँदै गएको थियो।
अँ
यो यहाँ पहिले पहिले भेट हुने भनेर भन्थ्यो क्या, अहिले हुन लाग्यो।
अँ
जे भन्यो त्यही सिस्टमले राख्दैछ हेर न है।
हो नि यार। यो चाहिँ बस टर्मिनल हो। यहाँबाट चाहिँ इजरायलभरि जाने सबै डेस्टिनेसनको लागि गाडीहरू पाइन्छ। अनि भोपाल अस्ति नै त्यो के अरे मजदुर दिवस दिनको दिन अनि सबैजना चाहिँ अफिसमै बस्ने, तिमी चाहिँ अफिसै लिएर बाहिर हिँड्दै थियौ के भनेर त्यहाँ अपडेट गरेको रहेछ होइन, मैले बुझिनँ।
ए त्यति त अब हामी भाग्यमानी मान्छेलाई त्यति त भगवान्ले जुराइदिनै पर्यो नि।
अँ
अब जो पाए त्यसको भाग्यमा लेखेको हुन्छ र आफ्नो अफिसै सँगै लिएर जान।
त्यो चाहिँ यार एकदम अँ
म अफिस धाउनु पर्दैन, अफिस सँगै लिएर जान पाउने भने त भाग्यमा पूर्वपराग लेखेर आउनुपर्छ भन्छ नि त मान्छेले।
त्यो पनि हो यार, एकदम सही हो यार।
त्यही भएर राखेको राम्रो थियो त मेरो स्ट्याटस है,
अँ एकदम राम्रो थियो।
कहिलेकाहीँ राख्नुपर्छ। ए यो चाहिँ इजरायलको तखाना भन्छ, के भन्छ सेन्ट्रल अफ बस स्टेसन भन्छ नि,
अँ
त्यहाँको त्यो एरिया हो। यहाँ चाहिँ हाम्रो नेपालको पुरानो रत्न पार्क बस पार्क अनि अहिले काठमाडौँको गङ्गापुरको नयाँ बस पार्क भने जस्तै त्यतातिरको जस्तै टाँगेका त्यहाँको जस्तै यो लोकल पसलहरू हो।
अँ अँ
सामानहरू पनि यहाँ लोकलै मूल्यमा पाइन्छ। यहाँ चाहिँ अब उत्पादन गर्ने भनेको चाइना हो होइन, लेख्नलाई त ट्याग त मेड इन युएसए लेखे पनि भयो, मेड इन जे लेख्दै पनि भयो।
अँ सस्तै छ यार। हो हो नि यार, हो नि, हो रहेछ यार।
त्यहाँ चाहिँ त्यस्तो ठाउँको हो, त्यस्तो ठाउँको हो। प्रयोग गऱ्यो एक दुईचोटि अनि फ्याँकिदियो।
हो नि यार।
त्यो एरिया हो। यहाँ चाहिँ हामी जस्ता विदेशीहरूको जम्का भेट गर्ने एरिया हो। शुक्रबार र शनिबारको दिन, विशेष शुक्रबार हो र भोलि शनिबार छुट्ने बेलाको एरिया हो।
अँ यार।
गिटार एकोस्टिकहरूको कति रहेछ प्राइस हेर त। अस्ति मैले मेरो छोरालाई यो चाहिँ 500 पर्दो रहेछ सन्जीव, यहाँ सस्तो रहेछ। त्यो 500 रहेछ, 5 यहाँ 15,000 हो यो।
अँ
ए मैले त धेरैमा किनेको। ए तर यसको क्वालिटी छैन, हेर्दै थाहा क्वालिटी छैन।
अँ, यो खासै त्यस्तो क्वालिटी खालको होइन।
यसको खुट्टा हेर्दै चाल पाएँ मैले।
अँ यार।
यो मेड इन खासा भनेर चाहिँ मेड इन युएसए लेखेको टाइपकाहरू बेच्दो रहेछ।
अँ रहेछ, त्यस्तो लाग्यो प्राइसहरू। अब यहाँ त अब यहाँको कम्पेयरमा त धेरै महँगो हुन्छ नि।
तर यहाँ पसलहरू चाहिँ राम्रो छ
अँ यार।
लोकल सामानहरू राख्नलाई पनि उहाँको हाम्रो देशतिरको ब्रान्डेड सामानहरू राख्नभन्दा राम्रो।
हो हो नि यार। अँ
सञ्जीवलाई थाहा छ, सबैभन्दा राम्रो क्वालिटीको कपडा पाउने ठाउँ यही हो यहाँको तखाना पनि हो।
अँ, यो तखाना हो।
यो चाहिँ यहाँ चाहिँ हाई क्वालिटीकोहरू धेरै दिन्छ होइन।
अँ, यहाँ एडिडास, नाइकहरू, लिभाइजहरू, डिजेल सबै रहेछ।
ए डिजेलहरू, नौटिकाहरू एकदम यहाँको सबैभन्दा लो क्वालिटीको बेच्ने भनेको देउदोराको हो।
अँ अँ,
देउदोरा र पुमाको हो यहाँ।
हो रहेछ।
यहाँ बाहेक अरू चाहिँ सबै महँगो छन् यहाँ। यहाँ मासतिर
तर नि यो तखानाभित्र चाहिँ जस अँ
ली कपरको ऊ त्यहाँ छ। यहाँको पहिलेको ऊ त हटाइसक्यो थाहा छ, फर्स्टको त हटाइसक्यो त ऊ।
के अँ, हटाएछ, त्यहाँको ओनरको रहेछ।
अहिले फर्स्टहरूले मार्केट लिन छोड्यो क्या।
अँ
एक जमानामा धेरै थियो चलेको,
अँ यार।
जसको पनि एउटा समय र जमाना आउँछ भन्छन् नि, त्यही हो।
हो रहेछ यार। अँ
हाम्रो पनि एकचोटि आएको थियो, अहिले बिस्तारै घट्दैछ होइन।
हो यार। अँ हो।
अब 8-10 वर्ष 15-20 वर्ष पछाडि हामी पनि असार साउनमा खोलो बाढी आउँछ नि,
हो नि, हो।
असोज लाग्दै गएपछि सुक्दै गर्छ, त्यस्तै हामी पनि अब 15-20 वर्ष पछाडि हाम्रो पनि जति भेलबाढी आयो आयो, अब बिस्तारै सुक्दै जाने हो।
हो नि यार। अहिले त इन्टरनेटले गर्दा नि अब पहिला पहिला त यार अब गाह्रो है, अब त्यतिखेर थिएन।
एक जमानामा तिमी हामी जस्तै 2006-7 तिर छिरेको बेला एउटा फिल्म र गीतको सिडीको लागि लाप्पा पर्थ्यो यहाँ।
अँ हो यार।
ए मैले ल्याएको तैँले ल्या, तैँले लिएको झ्याप गर भन्ने हुन्थ्यो।
हो नि। हो नि।
ए फलानाको ठाउँमा फलानाले त ऊ त्यो मान्छेले त यो सिडी पो लिएर आएको छ अरे त, ए लिन जाउँ न, रिक्वेस्ट गरौँ न एकचोटि प्लिज भन्थ्यो ऊ बेला।
हो नि यार। हो नि।
आज त मैले यो फिल्मको सिडी ल्याएको छु, आज त मैले यो फिल्मको यो गीतको सिडी ल्याएको छु भनेपछि त ए हो र सुन ल भन्थे ऊ बेला।
हो नि यार। अँ,
पहिला युट्युबमा के हेर्ने होइन,
त्यही त हो नि। त्यतिखेर अब सिडीहरू हो नि त अब।
त्यो बेलाको त सिडीहरूको त कुरै छैन। यताबाट।